मेरो बिहे सानो सानैमा भयो। बिहे भइसके पछाडि 2-3 वर्षको फरकमा दुईटा छोराहरू जन्मिए। अनि तिनीहरूलाई स्कुलतिर हाल्नु परिसके पछाडि खर्च पनि बढ्यो। के गर्ने भन्दा भन्दै एउटा म्यान पावर कम्पनीलाई मैले पासपोर्ट बुझाएँ। त्यो म्यान पावर कम्पनीले मेरो मलेसियाको भिजा लगाइदिएछ। त्यस पछाडि म 2005तिर मलेसियाको सेलाङ्गोर स्थित एउटा कम्पनीमा काम गर्थेँ। त्यो कम्पनीमा म गएको भनेको लेबर क्याटेगोरीमा नै हो। दिनभरि काम गर्यो, बेलुका आएर रुममा थकाइ मारो। महिनै पछि अलिअलि पैसा आउँथ्यो, हल्का फुल्का घरतिर पठाइदियो, त्यस्तैमा बितिराखेको थियो। सुरु सुरुमा त घरतिर सबै ठिकै थियो। पछाडि यसो साथीहरूको सङ्गतले कहिलेकाहीँ बाहिर केटीहरूको चक्करमा पनि जान थाल्यो। त्यतिकैमा हाम्रो कम्पनीमा एउटा फिलिपिन्सबाट आएकी केटीसँग देखादेख भयो। त्यसको नाम रहेछ मारिया। किन हो किन त्यसको चम्किलो आँखा अनि मिठो मुस्कान अनि बोल्ने शैली पनि अत्यन्त मिठो थियो। त्यसले गर्दाखेरि मेरो ध्यान त्यतैतिर जान थाल्यो। हुन त हाम्रा धेरै केटाहरूले त्यसलाई आँखा गाडिरहन्थे, तर म अलिकति हेर्दा सुकेलो मुकेलो राम्रो पनि भएको कारणले गर्दा त्यसले मलाई मन पराउन थाले जस्तो लाग्थ्यो। त्यो कुरा विचार गरिसकेपछि यसो कुरा गर्नु पर्यो भनेको खासै त्यस्तो गफगाफ अगाडि बढेन, हेलो हाईमै सम्बन्ध सीमित भयो। एक दिन एउटै सिफ्टमा हाम्रो ड्युटी परेछ। त्यो दिन मैले हल्का टुटेफुटेको इङ्ग्लिसमा अलिअलि गफ हानेँ। त्यस पछाडि हाम्रो थोरै गफगाफ अगाडि बढ्न थाल्यो। म मलेसिया आएको पनि 1.5 वर्ष जति भएछ। घरमा सुरुमा लागेको, यता विदेश आउँदा लागेको ऋण पनि मैले तिरिसकेको थिएँ। यता बाहिरको मलेसियाको केटीहरूको चक्कर, त्यसमाथि मारिया, मैले घर परिवारलाई बिस्तारै बिस्तारै बिर्सिन थालिसकेको थिएँ। यस्तै यस्तै चक्कर चल्दा चल्दै मैले एक दिन मारियालाई I love you Maria भनेर भनिदिइहालेँ। के भन्छ कसो भन्छ, नेगेटिभ पो सोच्ने हो कि बित्यास पर्ने हो कि भन्ने लाग्दै थियो, तर त्यसले खासै रिप्लाई केही पनि गरेन। अनि एक दिन नाइट सिफ्टमा हामी काम गरिरहेका थियौँ। एकै ठाउँमा काम गर्दा गर्दै हुन त सिसी क्यामेरा थियो, त्यही पनि मैले यसो मिलाएर मारियाको गालामा किस गरिदिएँ। मैले त्यति गर्दा पनि उसले नराम्रो रेस्पोन्स नदिइसकेपछि पक्कै पनि यो केटी मसँग हल्का फुल्का फिदा भएको हुनुपर्छ भनेर मैले त्यसरी सम्झेँ। बुढीबाट पनि टाढा भएको, बाहिर गएर पैसा तिरेर गर्दा पनि पैसाले थेक्नै नसकिने, यसलाई चाहिँ म जसरी पनि एक दिन चिकेरै छाड्छु भन्ने मेरो दिमागमा आयो। मैले विदेश आइकन फिलिपिनो केटीलाई चाहिँ चिकेको पनि थिइनँ। अब आफ्नो कोठामा ल्याउँ भने धेरैजना साथी छन्, अप्ठ्यारो पनि छ, कसरी बहाना बनाएर त्यस कोठामा जाने होला भन्ने हुँदै थियो। त्यही क्रममा मैले त्योसँग नम्बर मागेँ र नम्बर साटासाट भयो हाम्रो। अनि मैले एक दिन समुद्रको किनारमा घुम्न लगाउने निर्णय गरेँ अनि उसलाई प्रस्ताव राखेँ। हाम्रो दुईजनाको छुट्टी मिलाएर घुम्न गयौँ। घुम्न जाँदाखेरि हल्का फुल्का किस गर्ने, यसो भोगटेहरू छामछाम छुमछुम पार्ने यस्ता खालका कामहरू भए। मेरो कोठामा त उसलाई ल्याउन सक्ने स्थिति नै थिएन। के गर्ने भन्दा उसैले आइडिया लगाई। उसको साथीको त्यो दिन नाइट सिफ्ट रहेछ, उसको ड्युटी नपरेको कारणले गर्दाखेरि आज मेरै कोठामा जाउँ भनेर भने। ल भनेर समुद्र किनारबाट फर्किँदा आउँदै गर्दाखेरि बाटोमा 1 केजी जति मासु किन्यो, अलिअलि यसो चाहिने चाउचाउ साउचाउ यस्ता के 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 स्न्याक्सहरू किन्यो अनि रक्सी किन्यो। लगभग 1 घन्टा जति पछाडि उसको कोठामा आइपुग्यो। कोठामा छिरिसक्ने बित्तिकै मलाई त उसलाई कति छिटो चिकौँ, अहिले नै सकिहालौँ भन्ने जस्तो भएको थियो, तर उसले मानेन। अनि बिस्तारै मासु पकायो। मासु पकाइसके पछाडि त्यसलाई सितान बनाएर रक्सी खाँदै खाँदै मात्दै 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 गइसके पछाडि म पनि उसको नजिक नजिक सर्न थालेँ, ऊ पनि मेरो नजिक नजिक आउन थाली। हामी दुईजना मातेको अवस्थामा थियौँ। अलिअलि यसो किस गर्न थालियो। लगभग 2-3 मिनट जति टङ्की सानियो। त्यस पछाडि दुध छामछुम गर्न थालियो। मैले यसो उसको ट्राउजरको भित्रपट्टिबाट छिराएर माल पनि छामेँ, पुरै पानी पानी भइसकेको रहेछ। उसले पनि मेरो छामे। अनि मैले उसको कपडाहरू फुकाल्न खोज्दाखेरि उसले रोकी मलाई। रोकिसकिसके पछाडि के भन्छ होला भनेको त मलाई साँच्चीकै माया गर्छस् नि भनेर सोधेँ। मलाई त जसरी पनि गर्नु छ, अँ म साँच्चीकै माया गर्छु भने। अनि तैँले नेपालमा बिहे गरेको छस् कि छैनस्, तेरो साथीहरूले त तेरो बिहे भएको छ भनेर मलाई सुनाउँदै थिए भन्दाखेरि मैले के को बिहे गर्छौ, म विवाहित जस्तो देखिन्छु हेर्दा भनेर उल्टै हपारेँ। उसले मेरो मोबाइल पनि चेक गरे, तर मेरो मोबाइलमा फोन गर्ने त कुरै थिएन। गाउँमा अब खासै फोनै हुँदैन थियो, बेला बेलामा चिठी पठाइन्थ्यो। त्यो पनि यहाँ 1-1.5 वर्षदेखि मैले घर परिवारै लगभग बिर्सिसकेको अवस्था थियो। फोनमा पनि केही नभेटिसकेपछि ल ओके भन्ने भयो। त्यस पछाडि हाम्रो रसलीला सुरु भयो। मैले गर्न त मलेसिया आइकन पनि 10-12 चोटि गरिसकेको थिएँ पैसा तिरेर, तर त्यसरी फिलिपिनो केटी गरेको थिइनँ। यिनीहरू चालु हुन्छन् भन्ने चाहिँ अलिअलि सुनेको थिएँ। जब मैले उसको टी सर्ट फुकालेर यसो हेरेको, ब्रा गुलाबी रङको ब्रा लगाइरहेको थियो, त्यसको पनि पछाडिबाट फुकालेँ, एकदमै ठुला बोगटे थिए उसका। मैले अलिअलि छामछाम छुमछुम पार्न थालिसके पछाडि उसले पनि मेरो टी सर्ट खोलिदिए अनि मेरो पेन्ट पनि खोलिदिएँ। पेन्ट खोलिसकेपछि मेरो अन्डरवेयर पनि खोलिदिएँ। त्यति खोलिसके पछाडि मेरो हल्का रनक्क भएको माल खेलाउँदै खेलाउँदै वाममा मुख हाली। मैले अहिलेसम्म कसैलाई चुसाएको पनि थिएन। त्यो उसले चुस्दाखेरि त मेरो जिउ नै सिरिङ्ग भयो। उसको मुखबाट मेरो माल निकालेर एकछिन हाँसी, हाँसिसके पछाडि फेरि एकछिन चुसी अनि अब तेरो पालो भने। मलाई घिनघिन पनि लाग्यो, मैले कहिल्यै चुसेको थिइनँ। त्यो नचुसौँ भने गर्न पनि दिन्न होला, चुसौँ भने घिनघिन पनि लागिरहेछ, तर रक्सीको नसा अलिअलि यो गर्नै पर्छ जस्तो लाग्यो। उसले त गरी भने अब मैले गर्दा के फरक पर्छ र भन्ने भयो। मैले पनि मुख घिनाउँदै घिनाउँदै मुख लाएँ, अलिअलि नुनिलो नुनिलो पानी आयो। सुरुमा त निकै नै घिन लाग्यो, अलिअलि वाक वाक आउला जस्तो पनि भयो। तर उसले मलाई बिस्तारै यहाँ चुस, यहाँ चुस, यहाँ चाट भन्दै सिकाउँदै सिकाउँदै गई। त्यो क्रम 2-3 मिनट चलिसके पछाडि ऊ खाटमा सुती, मलाई उल्टो फर्केर सुत्न भनी के गर्छे भनेर म त छक्क परेँ एकछिन। त्यस पछाडि हामी 69 पोजिसनमा गयौँ। मेरो मुख उसको पुतलीमाथि अनि उसको मुख चाहिँ मेरो गेडासँग भएर मेरो गेडाहरू पुरै चुस्न थाली, माथि पनि चुस्न थाली, मैले पनि चुस्न थालेँ। लगभग लगभग 8 देखि 10 मिनट जतिमा चुसियो। मेरो त त्यही बिचमा झरिहाल्यो। त्यसको पुतलीबाट पनि मेरो मुखमा निकै पानी आएको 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 थियो। त्यो सकिसके पछाडि उठेर 10-15 मिनट जति मेरो लिङ्ग फेरि चलाइदिएँ। त्यस पछाडि मेरो सानो भाइ रनक्क भयो। रनक्क भइसके पछाडि ऊ खाटमा हातले टेकेर पछाडिपट्टि डगी पोजिसनमा बस्थे। अनि मैले उसका तलसम्म झरेका बोगटीहरू खेलाउँदै खेलाउँदै पछाडिबाट कुकुर स्टाइलमा लगभग लगभग 5 देखि 6 मिनट जति चिकेँ। त्यति चिकिसके पछाडि ऊ फेरि खाटमा सुती। खाटमा सुतिसकेर मलाई नजिकमा ल्याएर उसको खुट्टा मेरो काँधमा चढाइ र मैले त्यो पोजिसनमा पनि लगभग 2-3 मिनट चिकिसके पछाडि माल झर्न आँट्यो, के गरौँ भनेको भित्रै झार्दै भने, जे पर्ला पर्ला भनेर आँट गरेर भित्र झार्दै। त्यस पछाडि हामीले फेरि बाँकी रहेको रक्सी र भात पनि खाइयो। यो पोजिसनमा चिक्दाखेरि पैसा तिरेर चिक्दा त कसैले दिँदैन थियो, यो विभिन्न पोजिसनमा चिक्दाखेरि एकदमै मजा आयो। अब त्यो रात त हामीसँग जिउँदै थियो। घरमा बुढीले पनि गर्न नमानेका र पैसा तिरेर पनि गर्न नमिल्ने विभिन्न कटहरूमा रातभरि लगभग 4 चोटि जति चिकियो। त्यो दिनदेखि उसको र मेरो सम्बन्ध भनेको बोयफ्रेन्ड गर्लफ्रेन्डको जस्तै भयो। उसलाई मन लागेको बेला म हाजिर हुने, मलाई मन लागेको बेला ऊ हाजिर हुने। कहिलेकाहीँ त बिरामी छु भनेर नाटक गरेर पनि हस्पिटल जाने बहानामा उसको कोठामा गएर चिक्नुसम्म चिकिन्थ्यो। मैले पनि मेरो घर बिर्सेँ, उसले पनि उसको घर बिर्सी। अलिक पछि भनेको उसको साथीलाई अर्को रुममा सार्दिएँ, ऊ एक्लै बस्न थालिसके पछाडि त म कम्पनी छोडेर धेरै उसको रुममै बस्न थालेँ। पछि पछि काममा जान पनि मन लाग्न छोड्यो। म इलिगल जस्तो भएँ। इलिगल जस्तो भइसकेपछि कहिले कहाँ काम गर्ने, प्यासमा कहिले कहाँ काम गर्ने, भनेको टाइममा काम नपाउने, त्यस्तो अवस्थामा पनि त्यसले मलाई धेरै पाली। यो क्रम 6-7 वर्ष जति चल्यो। गाउँबाट कहिलेकाहीँ कोही मान्छेहरू आयो भने घरमा यस्तो छ उस्तो छ अप्ठ्यारो भनेर सुनाउँथे, तर म त्यो कुरा सुन्दिनँ थिएँ, किनभने जति पैसा आउँछ त्यो त्यतै त्यतै खर्च गर्ने। यस्तै लिगल इलिगल क्रममा कहिले सुँगुर फार्ममा काम गर्ने, कहिले कुन कम्पनीमा काम गर्ने। अनि पछि पछि त त्योसँग गर्दा गर्दा मजा पनि आउन छोड्यो। ओहो भनेर सम्झिँदै ल्याउँदा त म त झलास्स भएँ। अनि गाउँका भाइहरूसँग मैले घरको नम्बर माग्न लगाएर घरमा बुढीलाई फोन गरेँ। बुढी पुरै रुई, म मेरै लागि भनेर पर्खेर बसिरहेको रहेछ। छोराहरू पनि 14, 15, 16 वर्षका भइसकेको, एउटा त लगभग 18 वर्ष पुगेको रहेछ। यो तरिका त भएन भनेर म अलिअलि फाइन तिरेर एक महिना जति जेल बसेर त्यस पछाडि मलेसिया भन्ने ठाउँ चाहिँ म जिन्दगीभरि आउँदिनँ भनेर फर्केँ। अहिले म गाउँघरतिरै यसो ठेक्कापट्टा गरेर श्रीमतीसँग मिलेर बसेको छु। दुईवटा छोराहरू विदेश गएका छन्, तर पनि त्यो फिलिपिनीको याद चाहिँ मलाई बेला बेलामा आइरहेको छ। साथीहरू, यो मेरो कथा तपाईँहरूलाई मन पर्यो भने हाम्रो च्यानललाई चाहिँ लाइक र कमेन्ट गर्न नबिर्सनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गर्न नबिर्सनु है त। धन्यवाद।